गाउँसभाका अध्यक्षज्यू, गाउँसभा सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, कोरोना भाइरसको महामारीबाट सिर्जित प्रतिकूल परिस्थितिमा यस बबैगाउपालिकाको सातौँ गरिमामय सम्मानित गाउँसभामा गाउँपालिकाको आफा 2077-78 को बजेट प्रस्तुत गर्न गइरहेको छु। आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गरिरहँदा म सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापनार्थ आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै घाइते अपाङ्ग योद्धाहरूप्रति हार्दिक सम्मान साथ अभिवादन गर्न चाहन्छु। न्याय, समानता, स्वाधीनता र समृद्धिका लागि विभिन्न समयमा भएका आन्दोलनहरूमा अमूल्य योगदान दिनुहुने सम्पूर्ण नेपाली दिदीबहिनी, दाजुभाइ तथा आमा बुवाहरूप्रति हार्दिक सम्मान प्रकट गर्दछु। कोभिड-19 को कारणले भएको बन्दाबन्दी, सामाजिक दूरी कायम गरी काम गर्नुपर्ने कठिन परिस्थितिमा पनि कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि साथ दिनुभएकोमा म स्थानीय सरकारको तर्फबाट बबैवासी सम्पूर्ण दिदीबहिनी दाजुभाइको उच्च प्रशंसा गर्दछु। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि अहोरात्र खट्नुहुने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि एवं सम्पूर्ण राष्ट्रसेवक कर्मचारी र पत्रकार, पेसा व्यवसायी लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कोभिड-19 को कारण सिर्जित प्रतिकूल परिस्थिति र चुनौतीका बीच वित्तीय अनुशासन कायम गर्दै स्वास्थ्य सेवा लगायत अत्यावश्यक सेवा प्रवाहको सुनिश्चितताका लागि विकास, निर्माण, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगार सिर्जना गरी उपलब्ध स्रोत साधनको न्यायोचित विनियोजन गर्नुको विकल्प हामीसँग छैन। हाम्रो बबई राम्रो बबई, खुसी जनता समृद्ध बबैगाउपालिका भन्ने दीर्घकालीन सोच र लक्ष्यका साथ जनताको माग, चाहना, आवश्यकता र सम्भावनाको उचित सम्बोधन हुने गरी बजेट निर्माण एवं तर्जुमा गर्नु र योजनाहरू अघि बढाउनु हाम्रो कर्तव्य हो। प्रत्येक वडा तथा बस्तीका जनताको विकासलाई स्थानीय सरकारको नीति अनुसार तलैदेखि जनतालाई योजना तर्जुमा प्रक्रियामा सहभागी गराउँदै विकासका योजनाहरू छनौट हुँदै आएका छन्। बजेट तथा कार्यक्रम निर्माण गर्दा कोरोना भाइरस रोकथाममा पनि रोकथाम तथा नियन्त्रणलाई समेत ध्यान दिई यसअघि प्रस्तुत भएको नीति तथा कार्यक्रमभित्र केन्द्रित रहेर यो बजेट निर्माण गरिएको छ। आदरणीय गाउँसभा अध्यक्षज्यू, सभा सदस्यज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, आर्थिक वर्ष 2077-78 को लागि सङ्घीय सरकारबाट प्राप्त हुने सशर्त अनुदान रु 15 करोड 46 लाख, विशेष अनुदान 1 करोड 50 लाख र समपूरक अनुदान 1 करोड 28 लाख, सङ्घीय सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण र रु 10 करोड 25 लाख, राजस्व बाँडफाँडबाट प्राप्त रु 8 करोड 38 लाख 6,361 र यसै गरी प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण रु 52 लाख 82 हजार, राजस्व बाँडफाँडबाट प्राप्त रु 33 लाख 33 लाख 48 हजार, प्रदेश सरकारबाट प्राप्त हुने सशर्त अनुदान 1 करोड 48 लाख 50 हजार, विशेष अनुदान रु 60 लाख र समपूरक अनुदान रु 1 करोड 50 लाख तथा गाउँपालिकाको आन्तरिक स्रोत 2 करोड 50 लाख र अन्य मौज्दात रु 2 करोड 39 लाख 70 हजार समेत गरी कुल जम्मा रु 46 करोड 21 लाख 56,361 को बजेट प्रस्तुत गरिएको छ। आगामी आव 2077-78 का लागि कुल बजेट मध्ये आर्थिक विकासतर्फ रु 1,85,50,000, सामाजिक विकासतर्फ 4,25,95,000, पूर्वाधार विकासतर्फ 6,71,00,000, वन वातावरण तथा विपद व्यवस्थापनतर्फ 36,50,000, सुशासन तथा संस्थागत विकासतर्फ 1,02,75,000, समपूरक कोष सङ्घ प्रदेशका कार्यक्रमहरूका लागि रु 3 करोड 77 कार्यक्रमतर्फ सङ्घीय सरकारबाट प्राप्त कार्यक्रम रु 18,24,00,000 र प्रदेश सरकारबाट प्राप्त रु 3,58,50,000 गरी कुल रु 46,21,56,361 खर्च अनुमान गरिएको छ। कुल निशर्त बजेटमध्ये चालुतर्फ 7,17,36,361 र पुँजीगततर्फ 17,21,70,000 विनियोजन गरिएको छ भने चालुतर्फ 29.41% रहेको छ भने पुँजीगततर्फ 77.59% रहेको छ। आगामी आव 2077-78 मा कृषि विकासतर्फ रु 1,12,00,000 विनियोजन गरिएको छ भने पशु विकासतर्फ 70,50,000 विनियोजन गरिएको छ। कोरोना महामारी रोकथाम र नियन्त्रणका लागि 50 लाख विनियोजन गरिएको छ। स्वास्थ्य क्षेत्रमा रु 1,52,00,000 विनियोजन गरिएको छ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण र लक्षित वर्गका कार्यक्रमतर्फ रु 73,95,000 विनियोजन गरिएको छ। कृषि उपजहरूको उत्पादन, प्रशोधन र भण्डारणमा सहयोग पुर्याउने गरी ग्रिन हाउस निर्माणका लागि रु 40 लाख विनियोजन गरिएको छ। कृषकहरूको उत्पादनलाई बजारीकरण गर्नका लागि पालिका कोसेली घरका लागि रु 10 लाख विनियोजन गरिएको छ। बबैगाउपालिकामा पशुपालक कृषकहरूलाई प्रोत्साहन गर्नका लागि पशु पोषण कार्यक्रम सञ्चालन गर्न रु 10 लाख विनियोजन गरिएको छ। गाउँपालिकाका विभिन्न स्थानहरूबाट सङ्कलन गरिने फोहोर मैलाको उचित व्यवस्थापन गर्न डम्पिङ साइट निर्माणका लागि रु 8 लाख विनियोजन गरिएको छ। सबै बालबालिकालाई आधारभूत तहसम्म अनिवार्य र निःशुल्क माध्यमिक तहसम्म समान शुल्क निःशुल्क शिक्षा प्रदान गर्ने संवैधानिक व्यवस्थालाई पूर्ण रूपले कार्यान्वयन गर्न शिक्षा क्षेत्रमा कुल रु 1,12,00,000 विनियोजन गरिएको छ। युवा शक्ति देशको राजनीतिक, आर्थिक र सामाजिक परिवर्तनको संवाहक हो। यो मानव संसाधन विकासको प्रमुख साधन र देश विकासको प्रमुख आधार स्तम्भ हो। राष्ट्रिय विकासमा युवा सहभागिता अभिवृद्धि गर्दै राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूको पूर्ण उपयोगको वातावरण सिर्जना गर्ने, युवाको सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा विशेष अवसर प्रदान गर्दै व्यक्तित्व विकास गर्ने तथा राज्यको सर्वाङ्गीण विकासमा योगदानका लागि उपयुक्त अवसर प्रदान गर्न बबैगाउपालिकामा बबई युवा परिषद मार्फत कार्यक्रम सञ्चालन हुने गरी रु 30 लाख विनियोजन गरिएको छ। युवा तथा खेलकुद शीर्षकमा रु 52 लाख विनियोजन गरिएको छ। बबैगाउपालिकामा रहेका सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको तथ्याङ्क सङ्कलन गर्न रु 10 लाख विनियोजन गरिएको छ। संस्कृति संरक्षण तथा पर्यटन विकासमा रु 30 लाख विनियोजन गरिएको छ। सडक तथा पुलतर्फ रु 2 करोड 75 लाख 10 हजार, खानेपानी संरचना सुधारतर्फ रु 39 लाख 50 हजार, सिँचाइतर्फ सिँचाइ तथा नहर निर्माणतर्फ 1 करोड 59 लाख 40 हजार र भवन तथा सहरी विकासतर्फ रु 1 करोड 78 लाख विनियोजन गरिएको छ भने चालु आव 2077-78 मा 76-77 मा निर्माणाधीन पूर्वाधारहरूलाई निरन्तरता दिएको छ। सङ्घीय सरकार र प्रदेश सरकारसँगको सहकार्यमा समपूरक अनुदानबाट पञ्चकुले दरकमटिया सडक, सल्लीकोट पातिहाल्दा सडक, ज्वाला मार्ग, सीतापुर सडक, मदन आश्रित मार्ग, बबई मार्ग, पुष्पलाल मार्ग र शहीद गेट उत्तरतर्फको सडक कालोपत्रे गरिनेछ। सङ्घीय सरकारको विशेष अनुदान रु 1 करोडबाट फुसको छानो विस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घीय सरकारको सशर्त अनुदान रु 35 लाखबाट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घीय सरकारको विशेष अनुदान रु 50 लाखबाट विद्यालयहरूमा महिनावारी स्वास्थ्य एवं पोषण शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। बबैगाउपालिकाका स्वास्थ्य संस्थामा सुत्केरी हुने दर बढाई मातृ तथा नवजात शिशु स्वास्थ्य र पोषण स्थितिमा सुधार ल्याउन सुत्केरी गराउन आउने आमाहरूलाई सुत्केरी पोषण कार्यक्रम सञ्चालन गर्न रु 10 लाख विनियोजन गरिएको छ। दलित समुदायको परम्परागत सिप कला तथा संस्कृति झल्किने गरी यस गाउँपालिकामा दलित सङ्ग्रहालय निर्माणको कार्यलाई निरन्तरता दिन रु 12 लाख बजेट विनियोजन गरिएको छ र पर्यटन क्षेत्रको विकासका लागि सल्लीकोट भ्यू टावर निर्माण गर्न रु 20 लाख विनियोजन गरिएको छ। हिंसा पीडित महिला तथा बालबालिकालाई अल्पकालीन आश्रयका लागि सेफ हाउस सञ्चालनका लागि रु 15 लाख विनियोजन गरिएको छ। आदरणीय गाउँ सभा अध्यक्षज्यू, सभा सदस्यज्यूहरू, सम्पूर्ण दर्शक महानुभावहरू, अन्तमा अब 2077-78 को गाउँपालिकाको वार्षिक बजेट तर्जुमा गर्ने सन्दर्भमा सहयोग पुर्याउनु हुने गाउँपालिका जनप्रतिनिधिज्यूहरू, कर्मचारीहरू, राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, विभिन्न गैर सरकारी संस्था, सङ्घ संस्था, सुरक्षा निकाय, पत्रकार एवं आम बबैगाउपालिकावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा र सहयोग पुर्याउनु हुने सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै बजेटको सफलताका साथ कार्यान्वयनमा सबैको खुला सहयोगको अपेक्षा गरेको छु। धन्यवाद।